Hello guys, I'm Suman from Simply Suman. I'm back with my new video about Nepal versus USA CWC League 2 World Cup qualifier match for the 2027 World Cup. यो ODI फर्मेटको वर्ल्ड कपको लागि हो। 2026 को T20 world कपमा क्वालिफाई भए लगत्तै नेपालको यही भोलिबाटै CWC league 2 मा world cup qualifier ODI world cup क्वालिफायरको game सुरु छ। नेपालको म्याच सुरु म्याच भोलि 11:15 देखि युएसएसँग रहेको छ। नेपाल भर्सेस युएसए। युएसए एउटा ODI अथवा T20मा एउटा राम्रो टिम भइसकेको छ अहिलेसम्मको हेर्दाखेरि। अनि युएसए हाम्रो पोइन्ट टेबलको नम्बर 2 मा रहेको छ, नम्बर 1 मा स्कटल्यान्ड रहेको छ। जस्तै म सुरुमा तपाईँलाई पोइन्ट टेबल भन्छु। Point table number 1 Scotland 24 match 13 win 7 loss. Second number USA 20 wins 20 match 14 wins 6 loss. Netherlands third, fourth Oman, sixth Canada, 7 Namibia. Sorry, my mistake was here. 4 Oman, 5 Canada, 6 Namibia, 7 Nepal, 8 UAE रहेको छ। CWC league 2 को यो अहिले हुने गेम चाहिँ दुबईमा हुने रहेको छ। भोलि नेपालको गेम शारजाहमा नेपाल भर्सेस UAE, Nepal versus USA खेल्दैछन्, जहाँ नेपालको एउटा निर्णायक गेम हुन सक्छ। यसले चाहिँ नेपालको अब अरू पनि हुने गेममा जस्तै T20 world कपको गेममा नेपालले वेस्ट इन्डिजलाई जित्न सक्यो। नेपालको फ्लो कन्टिन्यू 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 त्यहीमा विनिङ मोमेन्टमा गएको थियो। त्यसरी नै नेपालले पहिलो गेममा जित्न सफल भएमा जित्नुपर्ने हुन्छ, किनकि पोइन्ट हामी निकै तल छौँ, सेकेन्ड लास्टमा छौँ। हामीलाई कम्तीमा पनि टप फोरमा जानुपर्ने हुन्छ यसको लागि, वर्ल्ड कपको लागि। त्यसैले नेपालले लगातार जित्नुपर्ने हुन्छ। नेपालले युएसए एउटा खतरा कम्पिटिटर नेपालको लागि क्रिकेटमा चाहिँ होइन। अब युएसए नम्बर 2 मा छ, नेपाल 7 मा छ। यो एकदम च्यालेन्ज छ नेपालको लागि। यहाँबाट नेपालले एकदम मजाले कमब्याक गरेर माथि जानुपर्ने हुन्छ। जुन अहिलेको फर्म हेर्दा त्यस्तो गाह्रो देखिरहेको छैन, तर ब्याटिङ हेर्दा अलिक विक, नेपालको ब्याटिङ अलिक विक देखिरहेको छ। तर निकै प्लेयर चेन्ज हुनेवाला छन् ODI भनेपछि चाहिँ स्योर दुई चारजना सबैको नाम मनमा कमन नेम होइन छँदैछ। त्यही भएर हेरौँ के हुन्छ यसको अगाडि भिडियोमा के के छ, कसो कसो छ होइन। सुरुमा हामी हेरौँ Nepal versus USA head to head match के के छ, कसो कसो छ अहिलेसम्मको होइन। Nepal versus USA match just ODI हो है, यो चाहिँ ODI one day international ODI मतलब म्याच प्लेयर 49 होइन, जस्ट 9 म्याच भएको छ नेपाल भर्सेस युएसए। अनि नेपालले 4वटा जितेको छ, युएसएले 4वटा, एउटा टाई, नो रिजल्ट कुनै भएको छैन, सबैमा गेमको रिजल्ट आएको छ। भनेपछि अहिलेसम्म दुइटै बराबर एउटै स्टेजमा रहेका छन्। दुइटै एकअर्काको टिमको लागि उत्तिकै च्यालेन्ज छ यो गेम जित्न। दुइटै टिमलाई उत्तिकै इम्पोर्टेन्स छ। नेपाललाई अझै धेरै इम्पोर्टेन्स छ, किनभने नेपाल धेरै सेकेन्ड लास्टमा रहेको छ पोइन्ट टेबलमा। नेपाललाई आफ्नो पोइन्ट टेबल अपग्रेड गरेर माथि जानु एकदम धेरै जरुरी छ अहिलेलाई। सुरुमा हामी सुरु गर्नु प्लेइङ 11, एकदम इन्ट्रेस्टिङ विषय हुन्छ नि त सबैको लागि। प्लेइङ 11 त्यस्तो धेरै चेन्ज छैन, दुईजनाको नेम कमन अभियस हुनसक्छ, कतिको नेम नपर्न सक्छ। जस्तै अब ओपनिङमा हेरौँ, Kushal Bhurtel, Asif Sheikh 1 down, Rohit Paudel 2 down, Bhim Sarki 3 down, Arif Sheikh 4 down, Dipendra Singh Airee 5 down, Gulshan Jha 6 down, Sompal Kami 7 down, Nandan Yadav 8 down, Lalit Rajbanshi 9 down Sandeep Lamichhane. यति नै हो नेपालको स्क्वाड होइन। भनेपछि यति यो नेपालको स्क्वाड भयो। मेरो प्रोबाबिलिटीमा यही हुन्छ जस्तो लाग्छ। अब की प्लेयर हेर्नु पऱ्यो भने हामीले ODI भनेपछि सन्दीप लामिछाने कुनै दिन 6 विकेट लिएर युएसएलाई डोमिनेट गरेको प्लेयर हो। यसपालि पनि हामीलाई एकदम धेरै एक्सपेक्टेसन छ होइन अहिलेको यो कन्ट्रोभर्सी पछाडि। एन्ड अरू त्यस्तै हो, नेपालले सन्दीप लामिछानेप्रति एकदम धेरै विश्वास गरेको छ भोलिको लागि होइन, किनकि ऊ एकदम की प्लेयर हो नेपालको स्पिनको लागि। अनि मेन पिच शारजाको नेपालले भर्खरै शारजामा युएईसँग गेम, युएई अरे वेस्ट इन्डिजसँग गेम खेलेको थियो भनेपछि पिच कन्डिसन नेपाललाई राम्रोसँग थाहा हुनेछ। यो एउटा नेपालको लागि ह्युज एडभान्टेज हुनेछ नेपाली प्लेयरको लागि। अनि आरिफ शेख भीम सार्कीको कमब्याक हुनेछ, किनकि ओडिआईमा त कमब्याक नभनौँ, ओडिआईमा त उनीहरूको नर्मल गेम हो, प्लेइङ इलेभेनमा पर्न। कुशल मल्ललाई चान्स नपाउनु पर्ने मेरो हिसाबमा। अब के हुन्छ हेरौँ, टी20को यो खराब पर्फर्मेन्स पछाडि, त्यही भएर अहिले ओडिआईमा भीम सार्की अनि आरिफ शेख ब्याक हुनेछन् पक्कै पनि। अनि नन्दन यादव हुन्छ जस्तो लाग्छ मलाई। करण केसीलाई अहिले एक दुई गेम रेस्टै गराइन्छ होला। अनि ललित सन्दीप त त्यो पनि युएईमा ओडिआईमा पर्फेक्ट छ, स्पिनर डुओ राम्रो छ। अनि कुशल भुर्तेलले पनि हल्का फुल्का हात घुमाउँछन्, सर्ट लेग स्पिन, अनि अरू ठिक छ। अनि अब कुरा गरौँ म्याचको विश्लेषण गरौँ, एनालाइसिस गरौँ अलिअलि। भोलिको म्याच कतिको इम्पोर्टेन्ट छ अब सोचौँ कतिको इम्पोर्टेन्ट छ भने भोलिको म्याच। जस्तो नेपालले 7 नम्बरमा छ, युएई के अरे युएसए छ 2 नम्बरमा। युएसएले गेम हारिहाल्यो भने खासै युएसएलाई फरक पर्दैन, किनकि अझै ऊ 2 नम्बरमा रहन्छ होइन, किनकि पोइन्ट त घट्दैन बढेको पोइन्ट। नेपालको पोइन्ट छ जम्मा 9, ए होइन पोइन्ट जम्मा छ 5 छ। पैसा पोइन्ट त नेपालको पोइन्ट छ, नेपालको पोइन्ट जम्मा 12 छ अनि युएसएको 28 छ। नेपालको सेकेन्ड लास्टमा छ नेपाल, युएको त 6 रहेछ, अझै गाह्रो छ युएलाई त। अहिले हामी आफ्नो कुरा गरौँ, 12 छ भनेपछि नेपालले जित्यो भने 14 हुन्छ, सायद 14 हुन्छ, 2 पोइन्टको कुरा हुन्छ जहाँ पनि। 14 पोइन्टमा भने अझै नेपाल सेकेन्ड लास्टमा छ। यो गेम किन जित्न आवश्यक छ भने यसपछि यो पछाडिको गेममा नेपालले लगत्तै कन्फिडेन्स पाएपछि यो इजिली गेममा अगाडि बढ्न सक्नेछ भन्ने जस्तो लाग्छ। अनि फ्यान्सहरू जो वेटिङ गरेर आएको छन् यो जितको लागि होइन, गुलसन झाले आज पनि ट्विट, आज पनि एउटा स्ट्याटस हाल्नुभएको थियो रेडी भनेर, yes we are ready always for the Nepal cricket. अनि 14 पोइन्ट हुन्छ, 14 पोइन्टमा पनि नेपाल 7 नम्बरमा हुन्छ। यसबाट नेपालले कम्तीमा 4 नम्बरमा पुग्नु पर्ने हुन्छ। यसको लागि अब नेपालको अगाडि हुने सम्पूर्ण CWC 2 लिगको गेमहरू एकदम धेरै इम्पोर्टेन्ट छन्, सबै नै, एउटा दुईवटा भन्ने होइन, सबै इम्पोर्टेन्ट छन्। अनि सबै टिम एकदम कम्पिटिटर छन्, किनकि T20 भए नेपाललाई अलिक धेरै एडभान्टेज थियो, किनकि T20मा गेम एकैछिनमा चेन्ज हुनसक्छ। अब ओडिआई भनेको एउटा लङ फर्मेट हो, यसमा चाहिँ निकै गाह्रो पर्न सक्छ मेनली ब्याटरहरूलाई। अब नेपालले भोलि जित्यो भने के हुन्छ त, जित्यो भने केही हुँदैन खासै त, तर कन्फिडेन्स बिल्ड हुन्छ, फ्यान्सको होप अझै बढ्छ अनि पोइन्ट टेबलमा चेन्ज हुन्छ। नेपालको प्लेयरको लागि एउटा आशा उद्देश्य फिक्स हुन्छ, मतलब कन्फिडेन्स लेभलले गर्दा अगाडिको अरू गेमहरू जित्न चान्स धेरै हुन्छन्। अब हामीले एकदम धेरै नोटिस गर्ने कुरा के हुनसक्छ भनेको सन्दीप लामिछानेको बलिङ, सन्दीप लामिछाने प्लस ललित राजवंशीको डुओ, स्पिनिङ डुओले युएसएको टप अर्डरलाई कसरी ह्यान्डल गर्छ। Mainly Sandeep Lamichhane versus USA top order batter, जुन पहिला पनि भइसकेको छ एकचोटि, थाहा छैन भने हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ त्यो गेम। त्यसैले अब नेक्स्ट भनेको अर्को के हुन्छ भन्दाखेरि नेपालको ब्याटिङ। नेपालको ब्याटिङ T20 world cup qualify भए पनि खासै ब्याटिङ राम्रो प्रदर्शन देखिएको थिएन प्राय प्लेयरबाट। अब जस्तै अब आसिफ शेखमा ओडिआईमा ठिकै छन्, भुर्तेलको सर्ट सेलेक्सन एकदम एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि वर्ल्ड कप क्वालिफायर भने बेला बेला देखेर आएका थियौँ। अनि ओडिआईमा रोहित पौडेललाई केही भन्ने बाटो छैन, कुनै पनि अप्सन देख्दिनँ म। रोहित पौडेल ओडिआईमा एकदम पर्फेक्ट छन्, नम्बर डाउन वानमा, मतलब वान डाउनमा। भीम सार्की सो गुड, अनि आरिफ शेख छन्, गुलसन झा सबैमा विश्वास छ। अब ऐरीको ओडिआई एकदम एकदम खराब छ, त्यही भएर हेरौँ के हुन्छ। अनि बलिङमा हामीले हेर्दाखेरि सन्दीप र ललितको अघि कुरा भइसक्यो, गुलसन शाह एकदम अलराउन्डर राम्रो होप छ, उसको एकदम पोजिटिभ माइन्डसेटले गर्दा नेपाललाई एकदम अगाडि लान सक्छ। अनि टिममा अनिल शाह पनि छन्, तर मैले प्लेइङ एक्सआईमा हालेको छुइनँ। अनिल शाहलाई वान डाउनमा खेलाउन पनि सकिन्छ। अब के छ म्यानेजमेन्टले के गर्छ, मेरो लागि चाहिँ अहिले वान डाउनमा रोहितै छन्, किनकि क्याप्टेन पनि हो, ठिकै छ। अनि अरू के छ के हुनसक्छ अरू भन्दाखेरि नेपाल यहाँबाट अगाडि गयो भने अगाडिको म्याच जित्न सजिलो हुनसक्छ, किनकि युएसए यो लिगको लागि चाहिँ एकदम टप कन्टेन्डर क्या, मतलब यो लिगको लागि चाहिँ यो क्वालिफायरको लागि एकदम च्यालेन्ज टिम छ भने स्कटल्यान्ड पछाडि युएसए हो अनि नेदरल्यान्ड हो, तिनवटा टिम चाहिँ नेपालले एकदम टफ टिम छ नेपालको लागि स्कटल्यान्ड, युएसए अनि नेदरल्यान्ड तिनवटा हो। अब होप गाइजहरूले, प्लेयरहरूले, हिरोहरूले एकदम राम्रो गर्नुहुन्छ भोलि। सो अरू कुरा गेम पछाडि, अहिलेको लागि चाहिँ यति। धन्यवाद। Thank you for watching. Please like, share and subscribe for the more videos about Nepali cricket. Thank you. Not only Nepali cricket, for the all of cricket. Thank you so much.